यस भिडियोमा चाहिँ हामी NRN infrastructure and development लिमिटेडको चाहिँ एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा चाहिँ यो स्टकको चार्ट हेर्ने हो भने यो चाहिँ अल टाइम हाई नजिक रहेको छ र यस्तो अवस्थामा चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा हेर्ने हो भने यसमा चाहिँ लास्ट टाइमको लो पोइन्ट भनेको 1352 को लेभलमा रहेको छ। त्यसपछि चाहिँ प्राइस यो लेभलबाटै बढ्न सुरु गरेको थियो भने बढ्दै गएर चाहिँ यो स्टकको प्राइस 2154 को लेभलतिर चाहिँ पुगेको थियो भने यो लेभल नै यस स्टकका लागि चाहिँ अल टाइम हाईको पोइन्ट रहेको छ र अहिले चाहिँ यो स्टकमा चाहिँ केही साइडवेज मोमेन्टम चाहिँ रहेको छ। अब भने यो स्टकमा चाहिँ इम्पोर्टेन्ट इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचतिर रहेको छ र बोलिङ्गर ब्यान्डको अप्पर र लोवर ब्यान्डलाई हेर्ने हो भने यिनीहरू चाहिँ खुम्चिँदो अवस्थामा रहेको छ र यसले चाहिँ यो स्टकमा केही इन्डिसिजन मोमेन्टम चाहिँ देखिएको छ। त्यस्तै गरी 21 दिन र 50 दिनको मुभिङ एभरेजहरू लगाएर हेर्ने हो भने अहिले चाहिँ प्राइसले चाहिँ 21 दिनको मुभिङ एभरेजमा चाहिँ सपोर्ट लिइरहेको छ। त्यस्तै गरी यो स्टकमा MACD लगाएर हेर्छौँ भने MACDमा चाहिँ सेल सिग्नल रहेको छ र नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएकाले यो स्टकमा चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ। यसमा RSI लगाएर हेर्छौँ भने RSI पनि घट्दो अवस्थामा रहेको छ र 53 को लेभलतिर पुगेको छ। यसरी यो स्टकमा इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने इन्डिकेटरहरूले चाहिँ कि इन्डिसिजन टाइपको सिग्नलहरू दिइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने यसमा चाहिँ 2147 को लेभल नै स्ट्रङ रेजिस्टेन्सको जोनको रूपमा काम गर्नेछ भने यसमा चाहिँ यो लोवर साइडको ट्रेन्ड लाइनले चाहिँ सपोर्टको रूपमा काम गर्नेछ। प्राइस चाहिँ दुई पटकसम्म पहिलो जोनमा आइसकेको छ भने फेरि पनि यदि प्राइस चाहिँ यो ट्रेन्ड लाइनको सपोर्टमा आउँछ भने यो लेभलबाटै चाहिँ बढेर जान सक्ने सम्भावना छ। यदि यो स्टकमा चाहिँ तपाईहरुले पहिले नै बाइङ गरिसक्नु भएको छ र लङ टर्मको लागि चाहिँ यसमा बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि नै रहेसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ यसमा नयाँ बाइङ गर्न चाहने हो भने अहिलेकै अवस्थातिर चाहिँ बाइङका लागि चाहिँ त्यति राम्रो देखिँदैन र यसमा चाहिँ बाइङका लागि एउटा मात्रै राम्रो इन्ट्री भनेको यदि प्राइस चाहिँ करेक्सन भएर यो ट्रेन्ड लाइनको जोनसम्म आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकका लागि चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने यसमा चाहिँ 2147 को लेभलको चाहिँ पहिलो टार्गेट हुनेछ भने 2400 को लेभलतिर चाहिँ यसका लागि दोस्रो टार्गेटको जोन हुनेछ।